पाल्ली भायाजी। ल तपाईँ उठ्नु त बाबु। थेसाङ। लक्षित। छोङजोङ। छोङजोङ। साङह्वाङ। होन्जा फादा। योछम। बस। हजुर उठ्नु त हजुर। तारो। तारो।
तारो। अवस्था। छन्थोङ। छन्थोङ। छन्थोङ।
परम्परागत।
के भन्नुभयो?
परम्परागत।
परम्परागत। खरे आधा। खरे आधा। खरे आधा।
लेनदेन गर्न।
याङन्यक। याङन्यक।
औषधि पसल।
याङन्यक। सुच्चा। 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 नम्बर। बस्नुहोस्। तिमी उठ, तिमीलाई कन्फर्म छ आज सरले सोध्नुहुन्छ मलाई पनि। उठ। फिरो। फिरो। थकान। सेहे। नयाँ वर्ष। उइमी। उइमी। अर्थ। सन्थेक। सन्थेक। सिलेक्ट। न। न। ल बस। तपाईँ आउनु तपाईँ।
छोङ्ग्यो, छोङ्ग्यो, छोङ्ग्यो। उम्न्यक, उम्न्यक, उम्न्यक। कोरियन पात्रो। मारु, मारु, मारु। भुइँ। छिसोक थोइदा, छिसोक थोइदा, छिसोक थोइदा। निरन्तर गर्नु, ठिकै छ, निरन्तर भएपछि भयो। इल्साङ, इल्साङ। दैनिक। ल बस्नु, यता भोलि जाम्ला। हजुर उठ्नु त ल। ओचाङ, हजुर ओचाङ। कपडा राख्ने दराज। इक्सु खादा, बाचा गर्नु। इक्सु खादा, ध्यान गर्नु। ख्वाहाक, ख्वाहाक, ख्वाहाक। हेवे, ए विकास थापा मगर त होइन, पछाडि गएर उभिनु, पछाडि गएर डिस्टर्ब हुन्छ, पछाडि गएर अगाडि आयो नि हुन्छ। ल पढाइतिर जाऊँ हामी। सुध्रिने सुध्रिँदै जानुहोस्, अब बिग्रिने छोड्छन् घरतिर बस्छन्, क्लास आधा हुन लाग्यो, केही फरक छैन मलाई, पैसा आइसकेको पहिले है। अब जसरी पनि पास हुन्न, नपढ्ने धेरैजना थिए, जम्मा त्यति पास भएछन् भन्नुभन्दा थोरैजनामा अलि धेरै पास भयो भने राम्रो होला। ल इदोङ थोङ्सा, यही हो हामी होइन, इदोङ थोङ्सा अरे परिवर्तित क्रियापद, हलचल हुने क्रियापद अरे, ओहोर दोहोर आउजाउ मुभ हुने क्रियापद अरे, मुभ। यहाँ भन्यो नेरे खादा अरे, के भन्यो? नेरे खादा तल जानु। अब यहाँ यो यास भनियो छ, यास भनेको स्पिकर भनेको, स्पिकर भनेको यो वाजा, वक्ता, बोल्ने मान्छे, जो बोल्दैछ भनेको, अहिले जसले बोल्दैछ भन्दैछ। यो यासले के भनेको छ? नेरे खादा तल जानु भन्ने अर्थमा यो माथि छ, यहाँ तल जानु भन्ने अर्थ लाग्यो। अनि यो यासले के भनेको छ? यो तल आउँदा यासले स्पिकरले के भनेको छ? नेरे हुँदा तल आउनु, आफ्नो सिचुएसन कहाँ छ भन्ने अर्थ लाग्यो अरे। त्यस्तै यहाँ यो यास तल छ, ओल्ला खाँदा माथि जानुभयो, यहाँ यो स्पिकर माथि छ, ओल्ला हुँदा माथि आउनुभयो। आफू कुन पोजिसनमा आउँदाखेरि, अब म माथि छु, तलको मान्छेलाई माथि आउनु भन्दाखेरि ओल्ला होस् माथि आउनुहोस् भन्नु पर्यो अरे। अब म तल छु भने माथि जाने मान्छेलाई ओल्ला खास्यो भन्नु पर्यो अरे, माथि जानुहोस्। त्यस्तै यहाँ थुरा खाँदा भनेको भित्र जानु, बोल्ने मान्छे बाहिर छ, अनि थुरो हुँदा भनेको भित्र आउनु, बोल्ने मान्छे भित्र छ, यो बाहिर छ आउने मान्छे। त्यस्तै नागादा निस्केर जानु, नआउँदा निस्केर आउनु, आफ्नो पोजिसन कहाँ छ भन्ने अर्थ लाग्यो। भाषा भने के रे? वक्ता, स्पिकर। हुन्छ भने के हो? एक्लै। अनि वान्जा भने के हो? बिरामी। यो किन भने एक्लै, बिरामी अनि वक्ता, बोल्ने मान्छे। खन्न खाँदा पार गरेर जानु, क्रस हुनु। यो हिन्दाङ बोधा बोधो भन्ने यो जेब्रा क्रसिङ भयो, हिन्दाङ बोधो। जेब्रा क्रसिङमा पनि हामीले लाइट हेरेर क्रस गर्नुपर्छ, हाम्रो पनि लाइट हुन्छ भन्ने बुझ्नु पर्यो। अहिले पोखरामा पनि केही देख्छु मैले, हामीलाई पनि लाइट, पैदल यात्रीलाई पनि लाइट बनाइएको छ। टु गो भनेपछि हरियो बत्ती जलेपछि मात्रै हिँड्नु पर्यो। अनि यो युक्यो भनेको आकाशे पुल बाटो क्रस गर्नको लागि अझै एउटा हुन्छ अन्डरग्राउन्डबाट जानेलाई छियादो भनिन्छ, छिहादो अन्डरपास। माथि रोड छ, तलबाट रोड क्रस गरियो, अन्डरग्राउन्डबाट रोड क्रस गरियो भने त्यसलाई अन्डरपास भनियो।
जस्तै तपाईँहरू उताबाट आउनुहुन्छ, यताबाट निस्केर आउनुहुन्छ, यो अन्डरपासबाट आउनुभयो। यहाँ बिल्डिङमा भयो, कोरियामा रोडमा हुन्छ। ओसान छत, छिया अन्डरग्राउन्ड भूमिगत जमिन मुनिको, खुन्छ नजिकै, छुबियन अनि छुई वरपर नजिकै भन्ने अर्थ लाग्छ। सागरी चोक, चारवटा बाटो जोडिएकालाई चोक भनिन्छ, चार बाटो। माट, माट, माट भनेको ग्रोसरीका सामान पाइने ठाउँलाई मार्ट भनिन्छ। घरमा आवश्यक पर्ने सम्पूर्ण सामानहरू पाइने ठाउँलाई मार्ट भनिन्छ। त्यहाँ दुध पाइयो, त्यहाँ अब अन्डाहरू पाइयो, त्यहाँ अब रासनका चिजहरू पाइयो, त्यहाँ अब फलफुलहरू पाइयो, अब त्यहाँ तरकारीहरू पाइयो, घरलाई चाहिने अब त्यहाँ झाडु पोछा पाइयो। घरलाई चाहिने सम्पूर्ण चिजहरू राखिएको ठाउँलाई मार्ट भनिन्छ। बिग मार्ट हैन, सबै पाइन्छ कि पाइन्न घर चाहिने त्यही। खुरिमुल फोको थेवारू लान्छङ आस्यो। चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। आज गएर सोध्नुहोस् मार्ट भनेको के हो सबै केटाहरूलाई, स्टाफलाई। मार्ट भनेको एमएआरटी माटो भन्लान् तिनीहरूले। एक आजिजा सिनुन, आजिजाजी चाहिँ अदिय इसो कहाँ हुनुहुन्छ? यी छुङ्गे इसो दोस्रो तलामा हुनुहुन्छ। यो ना हो, यी चुङ्गो ओल्ला खास्यो दोस्रो तलातिर उक्लेर जानुस् भन्नु पर्यो। यो गाले सोध्यो, के सोध्यो? आजिजा सिनुन अदि इसो, आजिजाजी कहाँ हुनुहुन्छ भनेर नालाई सोध्यो। नाले भन्यो यी छुङ्गे इसो सेकेन्ड फ्लोरमा हुनुहुन्छ, यी चुङ्गो सेकेन्ड फ्लोरतिर ओल्ला खास्यो उक्लेर जानुस् भन्नु पर्यो। अरेलाई ओल्ला खास्यो माथि जानुस्। अब यहाँ गाले सोध्छ उनेङ अदिय इसो ब्याङ्क चाहिँ कहाँ छ? खन्न फेने इसो पारिपट्टि छ। भिङदाङ बोदोरुल खन्न खास्यो जेब्रा क्रसिङ क्रस गरेर जानुस्। अथवा माजुन फेनुरो खास्यो खन्न फेनुरो खास्यो भन्न पनि मिल्यो अरे, पारी जानुस्। अब गाले भन्छ वाजाङ सिरी अदिय इसो टोयलेट कहाँ छ? इल्सुङे इसो फर्स्ट फ्लोरमा छ। के भन्नु पर्यो? इल्सुङरो नेरे ओस्यो तलतिर ओर्लेर आउनुहोस्, किनकि स्पिकर तल छ, बोल्ने मान्छे तल छ, तल आउनुहोस् भनेको अरे। अनि यहाँ फुयङसी अदिय इसो फुयङजी कहाँ हुनुहुन्छ? सामसुङे इसो तेस्रो तलामा हुनुहुन्छ। अब यो बोल्ने मान्छे यो ना स्पिकर यता छ, सामसुङरो अथवा सामछुङरो ओल्ला ओस्यो तेस्रो तलातिर उक्लेर आउनुहोस्। आफ्नो पोजिसन कहाँ छ अनि अरूलाई कसरी भनिन्छ भन्ने जान्नु पर्यो। सेयो उसेयो अरे के हो सेयो उसेयो भनेको? नोज, अर्डर ल्याङ्ग्वेज, भनेर पढियो त्यो हामीले। कुनै मान्छेलाई व्यवहार कार्य गर्ने कुरालाई म्यङम्यङ आगना आदेश दिँदा अथवा योछङ आल्ते साँगादा माग गर्दाखेरि प्रयोग गरिन्छ। यसो यसो गर्नुहोस् भनेर अराउँदाखेरि अथवा त्यसको माग गर्दाखेरि प्रयोग गरिन्छ। फाचिमायामा उसे हो, फाचिम नायमा र रियल फाचिमायामा से हो, रियल हट्छ। थाक्ता थाकुसे हो, बन्द गर्नुहोस् हो। के थाक्ता हानेको? पुस्नु, थाक्ता बन्द गर्नु। अनि यहाँ खादाबाट खास्यो जानुस्। अनि यहाँ मिल्दा मिल्दा भनेको धकेल्नु, मिल्दाबाट रियल हट्यो, मिस्यो भनेको धकेल्नुहोस्, पुस। कोरियाका डोरहरूमा छिर्ने ठाउँहरूमा मिस्यो भनेर लेखेको हुन्छ अरे। मिस्यो भनेको पुस, धकेल्नुहोस्। अनि तान्नुलाई के भनिन्छ? थाङ्गिसेयो, पुल, पुल, पुस, पुल। कुनै कुनै ठाउँमा यस्तो हुन्छ, नत्र कोरियामा अधिकांश आजभोलि सेन्सरले खोल्ने गेटहरू छन्, मान्छे गएपछि आफै खोलिने। जस्तै मिड टाउनमा देख्नुभयो होला तपाईँहरूले, मिड टाउन छिर्दाखेरि आफै गेट खोलिन्छ सिसाको। मिड टाउन भनेको के हो भन्ने कुरो छ भने छाङ्मुनुल थाकुसे हो, झ्याल पुस्नुहोस्। इचुङरो ओल्ला खास्यो, दोस्रो तलातिर उक्लेर जानुस्। नेरुन इल्चिक छुल्गुन आस्यो, भोलि चाहिँ चाँडै ड्युटी प्रस्थान गर्नुहोस्, ड्युटी जानुस्। अब त्यसैलाई यहाँ कमान्ड गर्दाखेरि अराउँदाखेरि भन्ने भयो भने, कमान्डको रिक्वेस्ट भयो भने यहाँ रिक्वेस्ट मात्रै, कमान्ड नगरिकन रिक्वेस्ट मात्रै गर्नु पर्यो भने, रिक्वेस्ट भन्नाले अलि आदरार्थी भएर, अलि प्लिज जस्तो भनेर, अलि पोलाइटली भएर, नुन थियो कि जस्तो तरिकाले भन्नु पर्यो भने त्यति बेला आ अ छुसे हो भन्ने प्रयोग गरिन्छ अरे। आ अ छुसे हो भने के? यी दिनुस्, यी दिनुस्। त यी भन्दाखेरि केही न केही भाषामा लचिलो, अलि नरम, अलिकति रिक्वेस्ट गरेको, अलिकति प्लिज भने जस्तो तरिकाले भनेको भन्ने मात्रै बुझि भयो अरे। यो डाइरेक्ट कमान्ड गरेको अरे, अराएको अरे, त्यो चाहिँ अलि रिक्वेस्ट गरेर भनेको अरे। अब यो भनेको बाबु गएर दुध लिएर आऊ भनेको भने, यो भनेको बाबु गएर दुध लिएर आउँथ्यौ कि भनेको अरे। भाषाको त्यति फरक हो अरे। यो पोलाइटमा रिक्वेस्ट गरियो, यो आदेश दियो सिधै। मुनुल चोम थादा छुस्यो, ढोका केही बन्द गरिदिनुहोस्, यो ढोका बन्द गर्नुहोस्, यो ढोका केही बन्द गरिदिनुहोस्। यो चोम भनेको प्लिज भने जस्तै हो, प्लिज। यो केही भनेको अलिकति बन्द गरिदिनुहोस् भनेको होइन, अलिकति खुल्ला राखिदिनुहोस्, अलिकति बन्द गरिदिनुहोस् भनेको होइन कि केही बन्द गरिदिनुहोस् भनेको प्लिज ढोका बन्द गरिदिनुहोस्। त केही भन्दाखेरि पानी केही दिनुहुन्थ्यो कि भन्नुभयो भने अर्कै हुन्छ अरे। केही भनेको यति एक चम्मच ल्याएर दिने होइन, प्लिज भन्नु अर्थ लागेको अरे, मात्रा भनेको होइन भन्ने बुझ्नु पर्यो। आलमाजुन गसुल खुल्ला मुन्जाङल वाङसाङ आस्यो। ठिक मिल्ने कुरालाई छानी सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। ओदा आउनु, थुरो खाँदा भित्र जानु, खन्न खाँदा पार गरेर जानु, नेरे खाँदा तल झर्नु, नेरे खाँदा। याकुगुन खनमुल आने इसयो। औषधि पसल चाहिँ बिल्डिङको भित्र छ। आने भनेको के हो? भित्र। आने, आने श्रीमती, आन्ने जानकारी, अनि आने भित्र झुक्किन भएन। खनमुल आनरो बिल्डिङ भित्रतिर थुरो खास्यो पस्नुस्। थुरो खाँदा आने के हो? भित्र जानु, पस्नु। एप्सुङेनुन वाजाङसिरी अप्सो। यहाँ यसलाई साछुङ भन्नु भएन, साछुङ हुँदैन। कोरियन भाषामा सा भन्नुको अर्थ फुल्किलादा हुन्छ। फुल्किलादा भनेको अशोभनीय, अलक्षिण। सा किन अलक्षिण हो त भन्दा सामाङबाट सा हुने हो। सामाङ भनेको मृत्यु। तसर्थ बिल्डिङको चौथो फ्लोरलाई पनि साछुङ नभनिकन याप्छुङ भनिन्छ, फोर्थ फ्लोर। लिफ्टमा पनि साछुङ भनेर राखिन्न कि के भनिन्छ? याप्छुङ भनेर राखिन्छ। साछुङ भन्यो भने त्यहाँ मर्ने फ्लोर भन्ने जस्तो अर्थ लाग्यो तिनीहरूको सोचाइ के। हाम्रो नेपालमा पनि छ नि, 2 गते हिँड्न हुन्न भनेर लगाइदिन्छन्। 2 गते हिँड्न नहुने भए किन बस सञ्चालन गरेको? जहाज चलिरहन् संसारभरि, होइन? मङ्गलबारे हिँड्न हुन्न, 3 बास हुन्छ, होइन? अनि केही भइहाल्यो भने त्यो दिन केही भइहाल्यो भने ऊ मैले भन्थेँ नि। हे भगवान्, संसारमा त्यही दिन कत्रा कत्रा ठुला प्रगतिहरू भइरहन् भन्ने थाहा छैन। त्यो सानो चुस्सो केही भयो भने गाडीमा जाँदाखेरि बाइचान्स त्यो गाडीको टायर बिग्रेर अर्को चेन्ज गर्नु पर्यो भने ती मैले भनेको होइन भन्ने हुन्छ। त्यस्तै अशुभ हुन्छ अरे, अशुभ। सामसुङ र तेस्रो तलातिर नेरे खास्यो ओर्लेर जानुहोस्। फेनुइजमन माजुन फेने इसो एएमपिएम पसल चाहिँ पारिपट्टिमा छ। हिङदाङ बदोरल जेब्रा क्रसिङलाई खन्न खास्यो पार गरेर जानुहोस्। नेल उरी छिबेस फुएङ्सी सेङ्गिल फातिर लालको भोलि हाम्रो घरमा फुएङ्जीको बर्थडे पार्टी गर्ने योजना छ। यसस्य उरी छिबे 6 बजे हाम्रो घरमा ओसेयो आउनुहोस्। छोदै गयो यसले। खुरिमुल फोगो फोगिवा खाची थिवारुल वासङ आस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्।
फ्यङवन हस्पिटल, कफी सप, उचेगोक उलाक, याक्कुक औषधि पसल, फेनुइजम एएमपिएम सप। फोगी उदाहरण, फेङ्वनी अदिए इसो हस्पिटल कहाँ छ? सामसुङे इसो तेस्रो तलामा छ। सामसुङरो ओल्ला खास्यो, सामसुङरो ओल्ला खास्यो, तेस्रो तलातिर उक्लेर जानुस्, किनकि यिनीहरू दुईटा यहाँ छन् भन्ने बुझ्नु पर्यो हामी। अब हामीले भन्नु पर्यो फेनुइजमी अदिए इसो भनेर सोध्यो गाले यो गा होला। अब नाले के भन्नु पर्यो? फेनुइजम कहाँ छ? फेनुइजमन छिहाए इसो अथवा छिया इल्सुङे इसो। अन्डरग्राउन्ड एक तलालाई छिया पनि भनिन्छ, अन्डरग्राउन्ड एक तलालाई छिया इल्सुङ पनि भनिन्छ, दुइटै भनिन्छ। के के भनिन्छ अरे? छिया अनि छिया इल्सुङ बोथ भनेको अन्डरग्राउन्ड फर्स्ट फ्लोर दुइटै। अनि के भन्नु पर्यो त हामीलाई? छिया इल्सुङे इसो अन्डरग्राउन्ड फर्स्ट फ्लोरमा छ, छियारो नेरेखास्यो अन्डरग्राउन्डतिर ओर्लेर जानुस् भन्नु पर्यो यसलाई, किनकि हामी ग्राउन्डमा छौँ। ग्राउन्डलाई के भनिन्छ? ग्राउन्डलाई के भनिन्छ? इल्सुङ फर्स्ट फ्लोर। ग्राउन्ड फ्लोर भन्ने स्पेसिफिक हुन्न कोरियामा, सिधै फर्स्ट फ्लोर हो, त्यसैलाई नै फर्स्ट फ्लोर भनिन्छ। अब यहाँ दुईमा भन्यो उचेकुकी अदिए इसो हुलाक कहाँ छ? उचेकुकन फाक्के इसो हुलाक चाहिँ बाहिर छ, फाकुरो नागास्यो बाहिरतिर निस्किनुहोस्, नागादा हुन पर्यो, यिनीहरू भित्र छन्, अब निस्केर जानु पर्यो, हुलाक बाहिर छ। अनि याक्कुकी अदिए इसो औषधि पसल कहाँ छ? याक्कुवन इछुङे इसो औषधि पसल चाहिँ दोस्रो तलामा छ। यो दोस्रो तला हो कि होइन? हो, किनकि यो पहिलो तला, यो तेस्रो तला भएपछि यो दोस्रो भयो होइन? भयो। इछुङे इसो दोस्रो तलामा छ, उइरो ओल्ला खास्यो माथितिर उक्लेर जानुस्। अनि कफी सपी अदि इसो कफी सप कहाँ छ? कफी सपन कहाँ हो? फ्यङवन थुइए इसो हस्पिटलको पछाडि छ, थुइरो नागास्यो पछाडितिर निस्किनुहोस्, अथवा यही बिल्डिङमा हो भने के अरे याप्सुङे इसो फोर्थ फ्लोरमा छ, उइरो ओल्ला खास्यो भन्ने अर्थ होला। त्यो मेरो विचारमा पछाडि नै होला। के देखायो? म्याप।
마트에 있어요.
마트에 회사 근처에 약국이 있어요?
युसुफले भन्छ वेसा खुन्छए याक्कुकी इसो, कम्पनीको नजिकमा औषधि पसल छ।
네, 가까워요.
ए खाक्का हो, हजुर नजिक छ।
마트 안에 있어요.
मार्ट आने यसो मार्टको भित्र छ। औषधि पसल कहाँ छ? मार्टको भित्र छ।
마트에 어떻게 가요?
माथि अत्तके खायो, मार्टमा कसरी गइन्छ?
회사 앞 사거리에서 오른쪽으로 가세요.
회사 앞 사거리에서 오른쪽으로 가세요. कम्पनी अगाडिको चौबाटोबाट दाहिनेतिर जानुस्। कम्पनी अगाडिको चोकबाट दाहिनेतिर जानुस्। खुरमेन त्यसो गर्नुभयो भने आफ्टर that then त्यस पछाडि माथिका इसो मार्ट छ।
그러면 마트가 있어요.
त्यसो गर्नुभयो भने त्यहाँ जानुभयो भने भनेको पुरा गर्नुभयो भने माथिका इसो मार्ट छ।
감사합니다.
감사합니다. धन्यवाद। 대답해 보아요. जवाब दिएर 약국이 어디에 있어? औषधि पसल कहाँ छ? माथ आने इसो मार्टभित्र छ। माथुए अत्तके खायो, मार्टमा कसरी गइन्छ? सागरिएस ओरुन्चोगुरु खामेन माथिका इसो चौबाटोबाट दाहिनेतिर गइयो भने मार्ट छ। छेसिदैन फ्योनल वारेङाय थेवाए फोसेयो उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। फेङवन हस्पिटल ओरुन्चो खादा ओरुन्चो गोरो खादा दाहिनेतिर जानु। ए खुन्छे फेङवन इसो यो नजिकै हस्पिटल छ ने सागरी यसो ओरुन्चो गोरो खासो यस चौबाटोबाट दाहिनेतिर जानुस्। खामसामिदा धन्यवाद। अब यो मान्छे यहाँ छ, अब उछेको यता छ। अब यी खुन्छे उछेको इसयो यो नजिकै हुलाक छ ने यस सागरी यसो ओइन्चोको खास्यो चौबाटोबाट देब्रेतिर जानुहोस्। खुरमेन त्यसो गर्नुभयो भने सुपरमार्केट माजुन फेने उछेको कि यसो सुपरमार्केटको पारिपट्टि उछेको हुलाक छ। यी सागरी यसो ओइन्चोको खास्यो यो चौबाटोबाट देब्रेतिर जानुहोस्। खुरमेन त्यसो गर्नुभयो भने सुपरमार्केट माजुन फेने सुपरमार्केटको पारिपट्टि अथवा खन्न फेने पारिपट्टि उछेको कि इसो हुलाक छ। अब यी खुन्छे फेङ्वानी यसो यो नजिकै हस्पिटल छ भन्नेलाई के भनियो? ओरुन्चोको खास्यो। ओरुन्चोको रोखा गएपछि फेरि यसको माजुन फेने छ, देखिन्छ त्यहाँबाट भन्न खोजिएको। अब यहाँ के भनिएको छ त अर्को, यो मान्छेलाई यहाँबाट सिधा यहाँ गएर यता जा भन्ने होइन। यहाँ हामीले बताउँदा यसरी बताउँदा, ओ उहाँ हेर्नुहोस् त, यहाँबाट जानुहोस् यसरी भनेर बताएर भएन अरे, यहाँबाट जान पाइएन अरे, यहाँबाट यता जानु पर्यो अरे, यता गएपछि बल्ल जेब्रा क्रसिङ प्रयोग गर्ने हो कि आकाशे पुल प्रयोग गर्ने हो कि अन्डरग्राउन्ड वे प्रयोग गर्ने हो कि त्यसरी हुन्छ अरे, यहाँबाट सिधा भएन अरे। मालसुम सोम एजुक्के सुम्मिदा एकैछिन समय छ, एकैछिन मेरो कुरा सुन्नुहुन्थ्यो कि? सुन्ने भए सुन, नत्र जाने छु भने हुन्छ हुन्छ भन्थिन् कि तिनले। के भनेको अरे? म केही भन्न सक्छु तपाईँलाई, एकैछिन समय छ, मेरो कुरा थोरै सुन्नुहुन्थ्यो कि भनेर रिक्वेस्ट गरेको अरे। मैले केही सोध्न सक्छु, मैले केही भन्न सक्छु?
말씀 좀 여쭙겠습니다.
말씀 좀 여쭙겠습니다. यसो सुनिदिनुहुन्थ्यो कि?
말씀 좀 여쭙겠습니다. 지하철역에 어떻게 가요?
지하철역에 어떻게 가요? मेट्रो स्टेसनमा कसरी गइन्छ? मेट्रो स्टेसन जाने तरिका के हो? मेरो कुरा सुनिदिनुहुन्थ्यो कि? एक्सक्युज मी भन्नु बुझे पनि भयो अरे। मेट्रो स्टेसन कसरी गइन्छ?
저기 사거리에서 오른쪽으로 가세요.
छगी सागरी यस ओरुन्चो कुरो खास्यो, ऊ त्यहाँ जेब्रा क्रसिङबाट के अरे सरी चोकबाट, ऊ त्यो चोकबाट ओरुन्चो कुरो खास्यो दाहिनेतिर जानुस्, ऊ त्यो चौबाटोबाट दाहिनेतिर जानुस्। छङ्बो र मुनुवामा छ, मुनुवा वा छङ्बोमा संस्कार र जानकारीमा होरोम्यङ छुसो, सडक अनुसारको ठेगाना, सडकको नाम अनुसारको ठेगाना, सडकको नाम अनुसारको ठेगाना। हामीले न्यु रोड भन्छौँ। न्यु रोड के हो? नयाँ सडक, रोडको नाम हो कि होइन? New road. अनि न्यु रोडमा अर्को ठेगाना त्यहाँ बस्दाखेरि जोड्न पर्यो भने स्ट्रिट नम्बर भन्छौँ। फेरि न्यु रोड पछि न्यु रोडमा कुन स्ट्रिट छ, अनि त्यो स्ट्रिट नम्बर पछि फेरि अर्को कुनै सानो गल्ली फल्ली आउँछ कि आउँदैन, अनि त्यसपछि सिधै घर नम्बर आउने हो के आउने हो? न्यु रोडको 17 नम्बर स्ट्रिटको यति नम्बर घरमा आउनुहोस् भनेर भन्छौँ। सो अनुसारको कोरियामा सडकको नाम अनुसारको ठेगाना हुन्छ अरे। त्यो सडकको नाम अनुसारको ठेगाना कसरी पत्ता लगाउने? त्यसमा स्ट्रिट नम्बर हुन्छ कि, त्यसमा गल्ली नम्बर हुन्छ कि, त्यसमा घर नम्बर हुन्छ कि, त्यसमा सिटी नम्बर हुन्छ कि, के के हुन्छन् त त्यहाँ कोरियामा कस्तो कस्तो प्रकारको ठेगाना पत्ता के अरे ठेगाना एड्रेस पत्ता लगाउनलाई के के गर्नुपर्छ हामीले अरे। यहाँ पहिला हामीले यसलाई हेरौँ यो चार्टलाई। अब यहाँ छाङ्सो भनियो ठाउँ, अन भनियो भाषा, अनि यो छुसो भनियो ठेगाना एड्रेस, अनि यहाँ खेङबोकगुङ भनियो यो ठाउँ, खेङबोक दरबार, अनि यहाँ हाङ्गुल भनियो कोरियन लिपिको भाषा भयो। हामीले पढ्दै गरेको अल्फाबेटलाई के भनिन्छ? हाङ्गुल। अनि यो यङ भनियो इङ्ग्लिस। इङ्ग्लिसमा यसरी भनिन्छ भने एड्रेस बताउँदाखेरि 161 Sajik ro Jongno go Seoul Republic of South Korea, यसरी घर नम्बर, रोड नम्बर, अनि त्यहाँको मेन रोड नम्बर, अनि सिटी, अनि त्यसपछि देश भनेर भनिन्छ भने कोरियन भाषामा कसरी भनिँदो रहेछ त भन्दा सिटी, अनि त्यो रोड नम्बर, अनि यो त्यहाँको घर नम्बर अथवा एड्रेस, त्यहाँको प्रोपर एड्रेस। इङ्ग्लिसमा यसरी भनिन्छ भने कोरियन भाषामा यसरी भनिन्छ भन्न खोजिएको। अब कोरियन भाषामा यसरी भनिन्छ भने इङ्ग्लिस भाषामा यसरी भनिन्छ भन्नेको। अब कोरियन भाषामा यहाँ सिधै यो नम्बर आउँदो रहेछ भने यहाँ के अरे इङ्ग्लिस भाषामा, यहाँ अङ्ग्रेजीमा, यहाँ कोरियनमा यो सहरको नाम पहिला आउँदो रहेछ, सिटीको नाम पहिला आउँदो रहेछ भन्ने भन्न खोजिएको। अब यता बुझाउँ बुझिन्छ हामीले तरिका। अब धेरै गहिराइमा हामी जान पर्दैन, यो ठाउँ भनेको यो एड्रेस हो भन्ने बुझ्न पर्यो अरे हामीले भनेको तरिकाले। यसरी आयो भने यो भनेको के हो? एड्रेस हो। ल, 한국에서는 कोरियामा चाहिँ दोरोम्यङ छुसोरल साङामिदा रोडको नाम अनुसारको ठेगाना प्रयोग गरिन्छ। कोरियामा चाहिँ रोडको नाम अनुसारले एड्रेस प्रयोग गरिन्छ। दोरोम्यङ छुसोरान रोडको नाम अनुसारको एड्रेस भन्नाले, रानी रान भनेको भन्नाले भनेको दोरोम्यङ छुसोरान सडकको नाम अनुसारको एड्रेस भन्नाले छिजङदैन तोकिएको, छिजङदैदा भने के तोकिनु, फिक्स भएको, निश्चित भएको, तोकिएको दोरोम्यङ रोड अनुसारको नामलाई खिजुनुरो मापदण्ड अनुसार छुसोरुल फ्योगी आनन्द गसुल मारानन्दे ठेगानालाई अभिव्यक्ति गर्ने अथवा सो गर्ने कुरालाई भनिने भएकोले हो। तर दोरोम्यङ छुसोरान रोड अनुसारको नामको ठेगाना भन्नाले सिजङदैन दोरोम्यङल तोकिएको रोड अनुसारको नामलाई खिजुनुरो मापदण्डको रूपमा, आधारको रूपमा छुसोरुल फ्योगी आनन्द गसुल ठेगानालाई अभिव्यक्ति दिने, ठेगानालाई सो गर्ने गसुल मारानन्दे कुरालाई भनिने भएकोले हो। तर दोरोए सडकको इरुमी नाम खिजुनी 때문에 आधार भएको कारणले गर्दा छुसोरुल आल्गी सिपसिमिदा ठेगाना बुझ्न सजिलो हुन्छ। के भनियो त यहाँ भन्दाखेरि न्यु रोड बताइयो भने न्यु रोड एउटा रोडको नाम पनि हो, न्यु रोड एउटा ठाउँको नाम पनि हो, हो कि होइन? न्यु रोड भनेको के हो? त्यो रोडको नाम पनि के हो? न्यु रोड हो। न्यु रोड भनेको ठाउँको नाम पनि हो कि होइन? हो त न्यु रोडको 17 number street, 16 number street, 15 number street भनेर यसरी न्यु रोड राखेर न्यु रोडको ठाउँ राखियो भने जस्तै विजय पुल भनिन्छ होइन, त्यहाँ त विजय खोलाको के हो? पुल हो विजय पुल। त्यो ठाउँ पनि त्यही भयो, खोलो पनि त्यही भयो, बाटो पनि त्यही भयो। जस्तै भने जस्तै न्यु रोडको स्ट्रिट नम्बर भने जस्तै न्यु रोड राखेर अनि स्ट्रिट नम्बर राखियो भने मान्छेलाई बुझ्न सजिलो हुन्छ। त्यही सिस्टम कोरियामा चल्छ अरे। आल्गी सुस्मिदा भनेको हो, बुझ्न सजिलो हुन्छ, आल्दा बुझ्नु, गी सिप्सिमिदा नसजिलो हुन्छ। खुरेछ। त्यसैले थोरोमेन छुसोमान इसुमेन रोड अनुसारको नामको ठेगाना मात्र भयो भने वनानन घोसल छाला खाल्सु इसुमिदा चाहने ठाउँ खोजी जान सकिन्छ। त्यति मात्रै भयो। न्यु रोडको 17 नम्बर स्ट्रिट मात्रै भयो भने तपाईँले चाहेको ठाउँमा न्यु रोडको 17 नम्बर स्ट्रिटमा जान एकदम सजिलो हुन्छ। अब त्यसमा धेरै मासतिर पद्म नर्सिङ छ, थाहा छ नि, त्यसको भित्र आएपछि अलि भित्र आएपछि राइट मोड्ने अनि लेफ्ट मोड्ने अनि सानो गल्ली आउँछ अनि त्यो कालो गेट आउँछ, त्योभन्दा भित्रपट्टि आएपछि रातो कलर गरेको घरको पछाडि भन्दैन त बर्बाद भयो अरे। अब त्यसले समझमा आएन अरू, त्यसलाई कता हो कता भयो अरे के, त्यहाँबाट कन्फ्युज भयो अरे, अनि फोन आएको आइ भयो अरे, अनि फोन गर्ने समय नै भएन अरे। सिर्फ त्यो ठाउँको रोडको नाम के हो अनि रोडको कति नम्बर गल्ली हो मात्रै भनिदिनु भयो भने ठ्याक्कै त्यसलाई बुझ्न न्यु रोड 17 नम्बर स्ट्रिट भनेपछि न्यु रोडमा जान्छ त्यो मान्छे अनि 17 नम्बर खोज्छ, त्यसरी सजिलो हुन्छ अरे जानलाई। तसर्थ कोरियामा त्यही प्रयोग गरिन्छ अरे। माथिको उदाहरणलाई हेर्ने हो भने बुझ्न सक्ने गरी हाङ्गुके कोरियाको दोरोमेन छुसोनुन सडक अनुसारको ठेगाना चाहिँ येङवानन फान्देरो अङ्ग्रेजीसँग विपरीत रूपमा खुन दानोइबुत ठुलो काउन्टिङ एकाइदेखि ठुलो गन्ने सिस्टमदेखि सिजागाया सुरु गरिन्छ र छाम्छा बिस्तारै छम्छा बिस्तारै छागुन दानोइरो छक्सुमिदा सानो काउन्टिङ एकाइतिर लेखिन्छ। अङ्ग्रेजीमा सानोदेखि ठुलो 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 हुँदै जान्छ अरे ठेगाना चाहिँ, कोरियामा ठुलोदेखि सानो सानो हुँदै जान्छ अरे, अथवा इङ्ग्लिससँग ठिक विपरीत तरिकाले ठेगाना लेखिन्छ अरे। दोरोम्यङ छुसोनुन थामगा खाची खुसमथेमिदा रोड अनुसारको ठेगाना चाहिँ तल दिएको सँगै समावेश गरिएको छ। अब एउटा कुरो अर्को के बुझ्नुहोस् त भन्दाखेरि यहाँ त्यसरी पनि बुझ्न सजिलो होला तपाईँहरूलाई। कोरियाको सहरहरूलाई, कोरियालाई इन्जिनियरले डिजाइन गरेको, हाम्रो घर कसले डिजाइन गर्छ? इन्जिनियरले, हो कि होइन? नेपालमा घर कसले डिजाइन गर्छ? इन्जिनियरले गर्छ। कोरियाका सहरहरूलाई इन्जिनियरले डिजाइन गरेको। अब घर इन्जिनियरले डिजाइन गर्दाखेरि कता टोयलेट राख्ने, कता ठुलो कोठा राख्ने, कता किचन राख्ने, कता के राख्ने, कता गेस्ट रुम राख्ने, कता सिँढी राख्ने, कताबाट छतमा जाने, सबै सिस्टम मिलाएको हुन्छ कि हुन्न कपीमा पहिला उतारेर। त्यस्तै कोरियामा इन्जिनियरले सहर बनाउँदाखेरि के गरेर बनायो त भन्दाखेरि यसरी बनायो अरे, यसरी सहर। कोरियामा इन्जिनियरले सहर डिजाइन गर्दै गर्दाखेरि त्यहाँ कसैको सम्पत्ति थिएन, जग्गा धनी कोही थिएन, किनकि कोरिया त भोकमरी लागेको देश भयो, गरिब देश हो कि होइन? खानै नपाएको देश भनेपछि कसको मेरो जग्गा यति छ, फल्ना छ, यता छ, उता छ भन्ने कुरो भयो त? भएन, केही पनि भएन। केही पनि नहुँदाखेरि कसरी इन्जिनियरले कसरी बनाउन मिल्यो त सहर भन्दाखेरि त्यहाँ बसोबास गर्नेलाई जरक्क उचालेर लिएर गएर एउटा ठाउँमा बस्तीमा राखिदिने केही समय, तिमीहरू त्यहाँ बस भन्ने।
अनि त्यसपछि त्यो पुरै खाली भयो। पुरै खाली भएपछि कसैको जग्गा छ त? छैन। अब नभएपछि त्यसले हामीले घरको घडेरी दिँदा जस्तै त्यसले ठाउँ पायो। ठाउँ पाउँदा के अरे त त्यसले रोड यहाँबाट सिधा यहाँ ल, यहाँ चोक बनायो, यता यता सिधा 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 चारैतिर सिधा छ। अनि त्यसबाट गल्ली हाल्न पर्यो, गल्ली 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 यसरी हालियो। अनि सबभन्दा पहिला के चिज राखियो त त्यहाँभन्दा सरकारी चिजहरू हस्पिटल कहाँ राख्न पर्ने यहाँ राखिहाल्ने सरकारका कुराहरू, उसेको कहाँ राख्न पर्ने राखिहाल्ने, खेङसाल कहाँ राख्न पर्ने राखिहाल्ने, सोभान्स कहाँ राख्न पर्ने राखिहाल्ने, दमकल स्टेसन कहाँ राख्ने राखिहाल्ने, सरकारी कुराहरू के के हुन् पहिला राखिहाल्ने। अनि त्यो वेल डिजाइनको भयो भएन? भयो, मजाको भयो। अब हाम्रो यहाँ सानो बाटो खन्न पर्यो भने के गर्छन्? डोजरमै गएर लडिदिन्छन् त्यहाँ, मेरो हो यो त भनेर, हुँदै हुन्न यो त भन्छन्, अनि मिलाउनै मिल्दैन तरिकाले। हो त्यो डिजाइन गरिएको भएर कोरियामा के छ त भन्दा बाटो खोज्न यो स्ट्रिट यो रोड भयो, रोडको कुन स्ट्रिट भनेर छिर्न सजिलो हुन्छ। त्यसरी कोरियामा बाटो पत्ता लगाउन सजिलो हुन्छ। मान्छे कता हो कता हो त्यहीँ रलमल्लियो रलमल्लियो गर्नु पर्दैन भन्ने कुरा बुझ्यो होइन? ल बाँकी भोलि एकचोटि फेरि यसलाई रिभिजन गरेर अगाडि बढाउनु। भोलि कतिसम्म पढ्ने? 7, अब 1 बढ्ने। कहाँ गयो?